यो देश रहेन। अब प्रधानमन्त्री भन्न थालो। त्यसैले राजाको पनि केही जिम्मेवारी छ। उहाँका पुर्खाले आर्जन गरेको देश विदेशीले परिचालन गरेका 12 बुँदेका एजेन्टले हेर्दा हेर्दै समाप्त पारे। त्यसपछि राजाले जनतालाई के भन्नुभयो? आउनुहोस्, अब मलाई साथ दिनुहोस्, म यो देश जोगाउँछु, यो भ्रष्टाचारको समाप्त पार्छु, जनताका दुःख दर्दका औषधि म गर्छु। 47 सालको संविधान भनेको काङ्ग्रेस, एमाले, कम्युनिस्ट, माओवादीका निर्मल लामाले बनाएको संविधान, प्रचण्डका गुरु निर्मल लामा। त्यो अग्रगमनको केपी शर्मा ओलीको सरकारले 1 खरब 2 अरब 3 करोड ऋण लगायो। अब जनता आन्दोलनमा उठ्नु पर्यो, जनआन्दोलनबाट। गाउँ गाउँ आफै नेता छान्नुहोस्, टोल टोलमा नेता छान्नुहोस्, जिल्लामा नेता छान्नुहोस्, गाउँ विकासका नेता छान्नुहोस्। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरेर 12 वर्षको बजेट निस्किन्छ। यी कथाकथित केही विदेशीबाट परिचालित भएका मान्छेले यो देश समाप्त पार्न लगाउने नारा हो। कति वर्ष हो राजाले सत्ता छोडिदिएका, हाँसी हाँसी छोडिदिए नि। ए तिमीलाई विकास हुन्छ, अग्र साथी हुन्छ, तिम्रो समृद्धि हुन्छ, रोजगार पाउँछौ भने म बाधक हुन्न, म पनि स्विजरल्यान्डको जस्तो सडकमा म पनि हिँडौँला भनेर राजाले किन नगरेको त? होइन, देश अगाडि बढ्छ, पछाडि फर्किँदैन, पछाडि फर्किनुपर्छ। सिंहावलोकन भन्छ, अगाडि मात्रै गएर हुँदैन, भड्कारामा जाइन्छ। अलिकति केही समय अगाडि प्रधानमन्त्रीजीले भन्नुभयो, देशको राष्ट्रियता समाप्त हुन आँट्यो। कसले समाप्त गर्न आँट्यो त राष्ट्रियता? तिमी नै होइनौ राष्ट्रियता समाप्त पार्ने। मोडल चाहिँ तपाईँको सिक्किमको मोडल ल्याउने, 12 मुद्दे दिल्ली सम्झौता गरेर यहाँ आउने, विदेशीका पैसा खाने, अनि त्यहाँबाट राजाले ए देश सम्हालिएन, अब नेपाल दुई पाइला पछाडिमा आयो। किन भन्दाखेरि यो व्यवस्था र यी नेता र यी पार्टीले देश समाप्त पारे। त्यसैले यो भ्रम हाम्रा कथाकथित यो चाहिँ विदेशबाट परिचालित भएका नेताले राम्रोसँग बुझे हुन्छ। विदेशीबाटले पालेका चाहिँ तपाईँको कुकुरले नेपालमा मृग मार्दैन, देखियो त मारो। अहिले तपाईँ आफू पनि बिरामी औषधि गर्न नसक्ने, अर्काले म औषधि गर्छु भन्दा पनि अग्रगमन र प्रतिगमनका तपाईँको झुटका कुरा निकालेर जनतालाई भ्रम सिर्जना गर्नु हुँदैन। विदेशीबाट परिचालित भएकाले अग्रगमन पछाडि हुँदैन, होइन। संसारमा पछाडि फर्केका देश छन्, बचेका देश छन्। अब त देशै रहने कि नरहने परिस्थिति आएको कारणले राजाले बाध्य भएर।